शान्ति। ओम शान्ति। ओम शान्ति। 2078 आज ज्येष्ठ 25 गते मंगलबार, तारिक छ 08.06.2021 को बाबाको साकरमा बाँकी। आज बाबाले सारमा भन्नुहुन्छ, मिठे समझदार बच्चे। आज बाबाले बच्चाहरूलाई सुरुमा भन्नुहुन्छ, मिठे समझदार बच्चे, सदा याद राख, हामी अविनाशी आत्मा हौ। सदा याद राख, हामी अविनाशी आत्मा हौ। अब हामी बाबाको साथमा, अब हामी बाबाको साथमा पहिलो तलामा जानु छ। पहिलो तलामा जानु छ। बाबाले के भन्नुभयो? आज बाबा भन्नुभयो, मिठे समझदार बच्चे, सदा याद राख कि हामी अविनाशी आत्मा हौ। अब हामी बाबाको साथमा पहिलो तलामा जानु छ। प्रश्न, कुन चाहिँ मेहनत तिमी हरेक बच्चाहरूले कुन चाहिँ मेहनत तिमी हरेक बच्चाहरूले अवश्य गर्नु छ? बाबाले प्रश्न सोध्नुहुन्छ, कुन चाहिँ मेहनत तिमी हरेक बच्चाहरूले अवश्य गर्नु छ? कुन चाहिँ मेहनत होला? बाबा भन्नुहुन्छ, कुन चाहिँ मेहनत तिमी हरेकले गर्नुपर्छ, त्यो पनि बाबा भन्नुहुन्छ अवश्य गर्नु छ। कुन चाहिँ मेहनत होला? ज्ञानको चिन्तन मनन। अरू? अच्छा, बाबाको उत्तर छ, बाबाले तिमीलाई जुन यति ज्ञान दिनुहुन्छ, बाबाले तिमीलाई जुन यति ज्ञान दिनुहुन्छ, त्यसलाई आफ्नो दिलमा राख। त्यसलाई आफ्नो दिलमा राख। भित्रभित्रै त्यसलाई मनन गरेर, भित्रभित्रै त्यसलाई मनन गरेर पचाऊ। मनन गरेर पचाऊ, जसबाट शक्ति मिल्छ। जसबाट शक्ति मिल्छ। हरेकले यो मेहनत अवश्य पनि गर्नुपर्छ। हरेकले यो मेहनत अवश्य पनि गर्नुपर्छ। जसले यस्तो गुप्त मेहनत गर्छन्, जसले यस्तो गुप्त मेहनत गर्छन्, उनीहरू सदा हर्षित रहन्छन्।
उनीहरू सदा हर्षित रहन्छन्। उनीहरूलाई नशा हुन्छ। उनीहरूलाई नशा हुन्छ। हामीलाई पढाउने को हुनुहुन्छ? हामीलाई पढाउने को हुनुहुन्छ? हामी कसको सामुन्ने बसेका छौँ? हामी कसको सामुन्ने बसेका छौँ? बाबाले कुन चाहिँ मेहनत गर्नुपर्छ भन्नुभयो?
जुन ज्ञान मिलेको छ त्यसलाई दिलमै राख्नु।
त बाबाले भन्नुभयो, बाबाले तिमीलाई जुन यति ज्ञान दिनुहुन्छ त्यसलाई आफ्नो दिलमा राख, हैन? बाबा भन्नुभयो भित्रभित्रै त्यसलाई मनन गरेर पचाऊ, जसबाट शक्ति मिल्छ, हैन? बाबाले जो ज्ञान दिनुहुन्छ त्यो ज्ञानलाई दिलमा राख्नुको साथसाथै के गर्न पर्यो? मनन गर्न पर्यो। जति मनन गर्छौँ त्यति के हुन्छ? शक्ति मिल्छ। त्यसैले बाबा भन्नुभयो हरेकले यो मेहनत अवश्य पनि गर्नुपर्छ। जसले यस्तो गुप्त मेहनत गर्छन् उनीहरू सदा हर्षित रहन्छन्। उनीहरूलाई नशा हुन्छ, हामीलाई पढाउने को हुनुहुन्छ, हामी कसको सामुन्ने बसेका छौँ। जसले ज्ञानको चिन्तन मनन गर्छन्, हैन, र जसले चाहिँ आफ्नो अवस्था बनाउँछन्, बाबाले दिएको ज्ञानलाई आफ्नो दिलमा राख्छन्, त बाबा भन्नुभयो उनीहरू सदा के हुन्छन्? हर्षित पनि हुन्छन्, सदा खुसी पनि हुन्छन् र भित्र यस्तो नशा हुन्छ कि हामीलाई पढाउनेवाला को हुनुहुन्छ र हामी कसको सामुन्ने बसेका छौँ, यो स्मृति पनि रहन्छ। ओम शान्ति। यो कसले भन्यो? दुई पटक भनिन्छ ओम शान्ति ओम शान्ति। बाबा भन्नुभयो, एक शिव बाबाले भन्नुभयो, अर्को ब्रह्मा बाबाले। यहाँ बाप दादा सँगसँगै हुनुहुन्छ, त्यसैले भन्नुपर्छ ओम शान्ति ओम शान्ति। त बाबाले भन्नुभयो कति पटक भन्ने? दुई पटक, हैन? बाबाले पनि भन्नुहुन्छ, ब्रह्मा बाबाले पनि भन्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ भन्नुपर्छ कि ओम शान्ति ओम शान्ति। अब पहिला कसले भन्यो, पछि कसले भन्यो? त पहिला शिव बाबाले भन्नुभयो ओम शान्ति, म शान्तिको सागर हुँ। पछि कसले भन्यो? दादाको आत्माले भन्यो। बाबा भन्नुभयो बच्चाहरूलाई याद दिलाइन्छ ओम शान्ति, म त सदैव देही अभिमानी हुँ, कहिल्यै देह अभिमानमा आउँदैन। एक बाबा मात्रै हुनुहुन्छ जो सदैव देही अभिमानी रहनुहुन्छ। ब्रह्मा विष्णु शङ्करलाई यस्तो भनिँदैन। तिमीलाई थाहा छ ब्रह्मा विष्णु शङ्करको पनि सूक्ष्म रूप छ, त्यसैले ओम शान्ति भन्ने एउटै शिव बाबा हुनुहुन्छ। बाबा त सधैँ के हुनुहुन्छ? शान्तिको सागर हुनुहुन्छ, हैन? बाबा सदा देही अभिमानी हुनुहुन्छ। बाबा त देहमा त आउनुहुन्न, देह हैन, जो हाम्रो जस्तो ब्रह्मा विष्णु शङ्करको जस्तो देह छ सूक्ष्म रूपमा, तर त्यो पनि बाबाको त छैन। त्यसैले बाबा भन्नुभयो एक बाबा मात्रै हुनुहुन्छ जो सदैव देही अभिमानी रहनुहुन्छ। ब्रह्मा विष्णु शङ्करलाई यस्तो भनिँदैन। तिमीलाई थाहा छ ब्रह्मा विष्णु शङ्करको पनि सूक्ष्म रूप छ, त्यसैले ओम शान्ति भन्ने एउटै शिव बाबा हुनुहुन्छ जसको कुनै शरीर छैन। बाबाले तिमीलाई राम्रोसँग सम्झाउनुहुन्छ र भन्नुहुन्छ म एकै पटक आउँछु, म सदैव देही अभिमानी छु, म पुनर्जन्ममा आउँदिन, त्यसैले मेरो महिमा नै भिन्नै छ। हैन? बाबाले बताउँदै हुनुहुन्छ म पुनर्जन्ममा आउँदिन, मेरो महिमा नै भिन्नै छ। मलाई निराकार परमपिता परमात्मा भन्छन्। भक्ति मार्गमा पनि शिवको लागि भन्छन् निराकार परमपिता परमात्मा हुनुहुन्छ, निराकारको पूजा हुन्छ। उहाँ कहिल्यै देहमा आउनुहुन्न, अर्थात् देह अभिमानी बन्नुहुन्न। ठिक छ, फेरि त्यसको तल आऊ सूक्ष्म वतनमा।
त आज बाबाले बाबाको साथमा पहिला कुन तलामा जाने? पहिलो तलामा, हैन? पहिलो तला भनेको परमधाम, हैन? र बाबाले भन्नुहुन्छ त्यसपछि फेरि कहाँ हो त? त्यसको तल कहाँ? सूक्ष्म वतनमा हो, जहाँ ब्रह्मा विष्णु शङ्कर रहन्छन्। शिवको नाम रूप त देखिँदैन, चित्र बन्छन्, तर उहाँ हुनुहुन्छ निराकार। उहाँ कहिल्यै साकार बन्नुहुन्न। पूजा पनि निराकारको नै हुन्छ। बच्चाहरूको बुद्धिमा सारा ज्ञान हुन्छ, भक्ति गरेका छन्, चित्र पनि बच्चाहरूले देखेका छन्। तिमीलाई थाहा छ, सतयुग त्रेतामा न चित्रको भक्ति हुन्छ न विचित्रको। त बाबाले भन्नुहुन्छ हैन, सतयुग र त्रेतामा न त चित्रको भक्ति हुन्छ न त विचित्रको हुन्छ, हैन? र अहिले के छ? चित्रको पनि भक्ति छ, विचित्रको पनि भक्ति छ, हैन? जसको चित्र नै छैन, जो बाबा निराकार हुनुहुन्छ, उहाँलाई पनि सबैले पूजा गरेका छन्, मानेका छन्, हैन? र एकातिर फेरि देवताहरूलाई एउटा चित्रको रूपमा पनि याद गर्छन्, पूजा गर्छन्। त्यसैले बाबा भन्नुभयो बुद्धिमा आउँछ परमपिता परमात्मा विचित्र हुनुहुन्छ। उहाँको न सूक्ष्म न स्थूल चित्र हुन्छ। उहाँको महिमा गायन गरिन्छ, दुःखहर्ता सुखकर्ता पतित पावन। तिमीले अरू कसैको चित्रलाई पतित पावन भन्दैनौ। कोही पनि मनुष्य छैन जसको बुद्धिमा यो कुरा होस्। ब्रह्मा विष्णु शङ्कर हुन् सूक्ष्म वतनवासी। पहिलो तला फेरि दोस्रो तला, सबैभन्दा उच्च मूल वतन, त्यस तलामा रहनुहुन्छ परमपिता परमात्मा। पहिलो तलामा को रहनुहुन्छ? शिव बाबा, हैन? जो सबैभन्दा उच्च, जसलाई भनिन्छ मूल वतन, त्यस तलामा बाबा रहनुहुन्छ परमपिता परमात्मा। सेकेन्ड नम्बर तलामा सूक्ष्म शरीरधारी रहन्छन्, हैन? सूक्ष्म वतनमा फेरि सूक्ष्म शरीरधारी रहन्छन्। र थर्ड तलामा के हुन्छन्? स्थूल शरीरधारी, हैन? त बाबा भन्नुभयो यसमा अल्मलिनु छैन। यी कुरा परमपिता परमात्मा सिवाय कसैले सम्झाउन सक्दैन। माथि सृष्टि छ आत्माहरूको, त्यसलाई निराकारी दुनियाँ भनिन्छ। हामी सबै आत्माहरूको दुनियाँ निराकारी विश्व। फेरि हामी आत्माहरू साकारी दुनियाँमा आउँछौँ। त्यहाँ रहन्छन् आत्माहरू, यहाँ रहन्छन् जीवात्माहरू। कहाँ रहन्छन्? परमधाममा, हैन? जो पहिलो तलामा त्यहाँ आत्माहरू रहन्छन्, त बाबा भन्नुहुन्छ यहाँ जीवात्माहरू हुन्छन्। यो बुद्धिमा रहनुपर्छ। वास्तवमा हामी निराकारी शिव बाबाका बच्चाहरू हौँ। हामी पनि पहिला निराकार बाबाको साथमा रहन्थ्यौँ र निराकारी दुनियाँमा नै आत्माहरू रहन्छन् जो पाठ खेल्न अहिलेसम्म आइरहन्छन्, हैन? बाबा पनि त्यो दुनियाँमा हुनुहुन्छ र हामी पनि त्यो निराकारी दुनियाँमा नै थियौँ र त्यहाँबाट नै हरेक आत्माहरू आफ्नो आफ्नो पाठ खेल्नको लागि आइरहन्छन्। त बाबा भन्नुभयो अहिलेसम्म पनि आइरहन्छन् साकारमा। त्यो भयो निराकार बाबाको वतन। हामी आत्माहरू हौँ, यो नशा हुनुपर्छ, हैन? त्यसैले हाम्रो असली घर, हैन, हाम्रो असली पिता, हैन, जो निराकारी दुनियाँ जो छ, त बाबा भन्नुहुन्छ त्यस कारणले गर्दा हामीमा पनि यो नशा हुनुपर्छ कि म आत्मा हुँ। अविनाशी चिजको नशा हुनुपर्छ, विनाशी चिजको कहाँ नशा हुन्छ र? बाबा भन्नुभयो नशा के को हुनुपर्छ? अविनाशी चिजको नशा हुनुपर्छ। विनाशी चिजको कहाँ हुन्छ र? देहको नशा हुनेहरूलाई देह अभिमानी भनिन्छ। देह अभिमानी राम्रो कि आत्मा अभिमानी राम्रो? बाबा भन्नुभयो, हैन? बाबाले कति क्लियर गर्नुभएको छ, हैन? देहको नशा हुनेहरूलाई देह अभिमानी भनिन्छ। त्यसैले अब आत्मा अभिमानी राम्रो कि देह अभिमानी राम्रो? बाबा भन्नुहुन्छ बुद्धिमानको आत्मा अभिमानी या देह अभिमानी? त बाबा भन्नुहुन्छ बुद्धिमानको आत्मा अभिमानी। आत्मा नै अविनाशी छ, देह त विनाशी छ। आत्माले भन्छ मैले 84 जन्म लिन्छु, म आत्मा परमात्मा बाबाको साथमा रहन्छु, त्यहाँबाट आउँछु पाठ खेल्न। आत्माले भन्छ हे बाबा, साकारी सृष्टिमा छन् साकारी बाबा, निराकारी सृष्टिमा छन् निराकार बाबा।
हैन? साकारी सृष्टिमा साकार बाबा र निराकारी सृष्टिमा निराकार बाबा। यो त बिल्कुलै सहज कुरा हो। ब्रह्मा बाबा, ब्रह्मालाई प्रजापिता ब्रह्मा भनिन्छ। ती त यहाँ हुन्छन् नि, त्यहाँ हामी आत्माहरू सबै एक बाबाका बच्चा भाइ भाइ हौँ। बाबा शिवको साथमा रहनेहरू, परमात्माको नाम हो शिव, आत्माको नाम हो के होला? आत्माको नाम हो शालिग्राम, हैन? परमात्माको नाम हो शिव र आत्माको नाम हो शालिग्राम। आत्माको पनि रचयिता हुनु पर्यो नि। दिलमा सदैव यस्ता कुरा राखिराख, गरिराख। जुन ज्ञान मिल्यो त्यो आफ्नो दिलमा राखिराख्न मेहनत गर्नुपर्छ। आत्माले नै विचार गर्छ, पहिला त यो निश्चय गर, म आत्मा बाबाको साथमा रहनेवाला हो। बाबा भन्नुभयो पहिला त यो निश्चय गर, म आत्मा कसको साथमा रहनेवाला? बाबाको साथमा रहनेवाला हो। हामी उहाँका बच्चा हौँ, त्यसैले अवश्य वर्षा प्राप्त हुनुपर्छ। यो पनि तिमीले जानेका छौ। यो जुन आत्माहरूको वृक्ष छ त्यो भन्दा पहिला अवश्य बीज हुनुपर्छ। जस्तो वंश वृक्ष बनाउँछन् हजुरबुवा, फेरि उनीबाट दुई चार बच्चा निस्किए, फेरि उनीबाट अरू निस्किन्छन्, एकबाट अर्को गर्दै गर्दै वृक्ष ठुलो हुन्छ, हैन? वंशवालीको नक्सा हुन्छ, फलानाबाट फलानो निस्कियो, हैन? त्यस्तै हामी आत्माहरूको बीजरूप पनि को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई थाहा छ, मूल वतनमा सबै आत्माहरू रहन्छन्। बाबा भन्नुभयो तिमी बच्चाहरूलाई थाहा छ कि मूल वतनमा सबै आत्माहरू रहन्छन्, त्यसको पनि चित्र छ। विश्व सर्वोच्च हुनुहुन्छ बाबा। तिमी बच्चाहरूको बुद्धिमा छ बाबा यस शरीरमा आउनुभएको छ। रुहानी बाबा यसमा आएर आत्माहरूलाई पढाउनुहुन्छ, हैन? त बाबाले भन्नुभयो रुहानी बाबा यसमा आएर, कसमा? ब्रह्मा बाबाको तनमा आएर हामी आत्माहरूलाई पढाउनुहुन्छ। सूक्ष्म वतनमा त पढाउनुहुन्न। कहाँ पढाउनुहुन्छ? साकार दुनियाँमा, हैन? यो स्थूल वतनमा पढाउनुहुन्छ। त्यसैले बाबा भन्नुभयो सतयुगमा त यो ज्ञान कसैलाई पनि हुँदैन। बाबाले नै यस सङ्गममा आएर यो ज्ञान दिनुहुन्छ। यस मनुष्य सृष्टि रूपी वृक्षको ज्ञान कसैलाई छैन, हैन? त बाबाले भन्नुभयो यो मनुष्य रूपी सृष्टिको जुन वृक्ष छ त्यो यो वृक्षको ज्ञान बाबा भन्नुहुन्छ कसैलाई पनि थाहा छैन, न त आयु, हैन, जो कुनै युगको आयु थाहा छ। त्यसैले लेखिदिएका छन्, कल्पको आयु नै लामो लेखिदिएका छन्। अहिले बाबाले तिमीलाई सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, अहिले बाबाले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, भन्नुहुन्छ प्यारा बच्चाहरू अब तिमीहरू फेरि घर जानु छ, हैन? बाबाले आफ्नो घरको स्मृति दिलाउनुहुन्छ, किनकि हाम्रो असली घर नै परमधाम हो, हैन? जहाँ हाम्रो आत्माको पिता परमात्मा शिव बाबा हुनुहुन्छ, हैन? त हाम्रो असली पिता। त्यसैले बाबाले स्मृति दिलाउनुहुन्छ कि अब तिमी फेरि आफ्नो घर जानु छ। त्यो हो आत्माहरूको घर, त्यहाँ बाबा र बच्चा रहन्छन्, सबै भाइ भाइ हुन्। यहाँ आएर शरीर धारण गरेपछि मात्र भाइ बहिनी भनिन्छ। हामी आत्माहरू सबै भाइ भाइ हौँ, भाइहरूको पनि अवश्य पिता हुनुपर्छ नि। त बाबाले भन्नुभयो हामी सबै आत्माहरू भाइ भाइ हौँ, त भाइहरूको पनि अवश्य पिता हुनुपर्छ नि। उहाँ हुनुहुन्छ, को हुनुहुन्छ पिता? परम पिता, हैन? उहाँ हुनुहुन्छ परम पिता परमात्मा। सबै आत्माहरूले शरीरमा रहेरै उहाँलाई याद गर्छन्। सतयुग त्रेतामा कसैले याद गर्दैनन्। पतित दुनियाँमा सबैले उहाँलाई याद गर्छन्, किनकि सबै रावणको जेलमा छन्। त बाबाले भन्नुभयो सतयुग र त्रेतामा कसैले पनि बाबालाई याद गर्दैनन्, हैन? जब दुनियाँ जब पुरानो हुन्छ, जब हैन द्वापर जब कलियुग हुन्छ, तब सबैले के गर्छन्?
बाबालाई याद गर्छन्। किन त भन्दा किनकि सबै रावणको जेलमा छन्, दुखी छन्। सीताले पुकारेकी थिइन्, हे राम। बाबा सम्झाउनुहुन्छ, राम भनेर कुनै त्रेताको रामको याद आउँदैन, हैन। बाबाले भन्नुभयो जसरी सीताले पनि कसलाई पुकारेकी थिइन्? रामलाई, हैन, शोकवाटिकामा रहेर त्यसबाट मुक्त हुनको लागि। त्यस्तै अहिलेको दुनियाँमा पनि हरेक मनुष्य आत्मा रूपी सीताहरूले कसलाई पुकार गरेका छन्? रामलाई, हैन, निराकार राम शिव बाबालाई। त्यसैले बाबा भन्नुभयो राम भनेर कुनै त्रेताका रामको याद आउँदैन। राम परमपिता परमात्मालाई सम्झिएर याद गरिरहन्छन्। आत्माले पुकार्छ, अहिले तिमीले जानेका छौ, आधा कल्प फेरि हामीले कसैलाई पुकार्दैनौँ। आधा कल्पसम्म बाबाले भन्नुभयो हामीले कसैलाई पुकार गर्दैनौँ, किनकि सुखधाममा रहन्छौँ। यस समयमा बाबाले नै सम्झाउनुहुन्छ, अरू कसैले जान्दै जान्दैनन्, हैन। त अहिले आएर बाबाले सम्झाउनुहुन्छ, सारा सृष्टिको ज्ञान दिनुहुन्छ, हामी सबै आत्माहरूलाई त्यो स्मृति दिलाउनुहुन्छ। किनकि कुनै समयमा आत्मा यस्तो धाममा थियो जहाँ के थियो, एकदम सुख थियो, हैन, जहाँ आत्मालाई बाबालाई याद गर्नुपर्ने आवश्यकता नै थिएन। त्यसैले बाबाले भन्नुभयो यस समयमा बाबाले नै सम्झाउनुहुन्छ, अरू कसैले जान्दै जान्दैनन्। उनीहरूले त भनिदिन्छन् आत्मा सो परमात्मा, आत्मा परमात्मामा लीन हुन्छ। बाबा सम्झाउनुहुन्छ आत्मा त अविनाशी छ, एउटा पनि आत्माको विनाश हुन सक्दैन। बाबाले भन्नुभयो आत्मा एकदम अविनाशी छ, त आत्मा एउटा पनि आत्माको विनाश हुन सक्दैन, हैन। त सधैँ जसरी बाबा अविनाशी त्यस्तै आत्मा पनि अविनाशी छ। यहाँ आत्मा पति तमो प्रधान बन्छ, फेरि बाबाले सतो प्रधान पवित्र बनाउनुहुन्छ। सारा दुनियाँ तमो प्रधान बन्नु नै छ, फेरि सतो प्रधान बन्नु छ। पतित दुनियाँलाई पावन बनाउन बाबा आउनुपर्छ, हैन। त दुनियाँ जब तमो प्रधान बन्नु नै छ, त फेरि तमो प्रधान बनेको दुनियाँ फेरि सतो प्रधान पनि बन्न जरुरी छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ यो दुनियाँलाई पावन बनाउने काम कसले गर्छ? शिव बाबाले, हैन। त्यसैले बाबा आउनुपर्छ। उहाँलाई भनिन्छ नि गड फादर। बाबा पनि अविनाशी हुनुहुन्छ, हामी आत्माहरू पनि अविनाशी छौँ। यो ड्रामा पनि अविनाशी छ। तिमी बच्चाहरूलाई थाहा छ यो विश्वको इतिहास भूगोल कसरी रिपिट हुन्छ। बाबाले भन्नुभयो बाबा पनि अविनाशी हुनुहुन्छ, हामी आत्माहरू पनि अविनाशी छौँ र यो ड्रामा पनि अविनाशी छ। त्यसैले बाबा भन्नुभयो यो सबै कुरा तिमी बच्चाहरूलाई थाहा छ, हैन। जो सारा विश्वको इतिहास भूगोल कसरी रिपिट हुन्छ, परिवर्तन कसरी हुन्छ, यी चारै युगमा हाम्रो पाठ चल्छ। हामी सूर्यवंशी फेरि चन्द्रवंशी बन्छौँ। चन्द्रवंशी सेकेन्ड ग्रेडमा जस्तै आउँछन्। 14 कला हुनेलाई सूर्यवंशी भन्न सकिँदैन। बाबाले भन्नुभयो, हैन। त 14 कला हुनेलाई सूर्यवंशी भन्न सकिँदैन। सूर्यवंशी बन्नको लागि कति कला हुन पर्यो? 16 कला हुन पर्यो। त्यसैले बाबा भन्नुहुन्छ चन्द्रवंशीमा आउनेवाला सेकेन्ड ग्रेडमा हुन्छन्। वास्तवमा देवी देवता पनि उनीहरूलाई भन्न सकिँदैन। बाबाले भन्नुभयो देवी देवता सम्पूर्ण निर्विकारी 16 कला सम्पूर्णलाई भनिन्छ। रामलाई 14 कला सम्पन्न भनिन्छ। तिम्रो नै 84 जन्मको हिसाब सम्झाइन्छ। नयाँ चिज फेरि पुरानो हुन्छ भने त्यसमा मजा रहँदैन। बाबाले भन्नुभयो पहिला सम्पूर्ण पवित्र हुन्छन्, फेरि थोरै वर्ष बितेपछि अलि पुरानो भनिन्छ। भवनको पनि उदाहरण दिइन्छ नि, यस्तै हर चिज हुन्छ। त बाबाले भन्नुहुन्छ हर चिज के हुन्छ, नयाँ पछि पुरानो जरुर हुन्छ। केही समय बित्दै गएपछि त्यसलाई फेरि पुरानो भनिन्छ। त त्यस्तै बाबा भन्नुहुन्छ हामी पनि पहिला सम्पूर्ण के थियौँ? पवित्र थियौँ, पवित्र दुनियाँमा थियौँ। त बाबा भन्नुहुन्छ फेरि थोरै वर्ष बितेपछि के भयो? अलि पुरानो हुँदै गयो। त्यसैले बाबा भन्नुहुन्छ हर चिज हुन्छ। यो दुनियाँ पनि विशाल रङ्गमञ्च हो। यो आकाश तत्त्व धेरै ठुलो छ।
बाबा भन्नुभयो सारा दुनियाँ पनि के हो त एउटा विशाल रङ्गमञ्च हो, जहाँ यो सृष्टि रूपी रङ्गमञ्चमा हरेक आत्माहरूले आफ्नो आफ्नो पार्ट खेलिरहेका छन्, हैन? आफ्नो आफ्नो अविनाशी जुन पार्ट मिलेको छ त्यसलाई खेलिरहेका छन्। यो आकाश तत्त्व धेरै ठुलो छ, यसको कुनै अन्त्य छैन। यसको अन्त्य कहाँ छ त्यो निकाल्न सकिँदैन। चल्दै जाऊ, अन्त्य हुन सक्दैन। सक्छ र? बाबा भन्नुहुन्छ यो आकाश तत्त्व कति धेरै ठुलो छ, यहाँ आकाशको कहिले अन्त हुन सक्दैन। चल्दै जाऊ त बाबा भन्नुहुन्छ अन्त्य हुनै सक्दैन। ब्रह्म महतत्त्वको पनि कुनै अन्त्य हुन सक्दैन। ब्रह्म तत्त्वको पनि बाबा भन्नुहुन्छ कुनै अन्त हुन सक्दैन। वैज्ञानिकहरूले कति कोसिस गर्छन् अवश्य अन्त्य भेट्न, तर जान सक्दैनन्, हैन? आज विज्ञानले पनि कति प्रयास गरिरहेको छ अन्त पाउनको लागि, त बाबा भन्नुहुन्छ तर अन्त पाउन सक्दैनन्। ब्रह्म तत्त्व धेरै ठुलो बेअन्त छ। हामी आत्माहरू धेरै कम ठाउँमा रहन्छौँ। यहाँ बिल्डिङ आदि कति ठुला ठुला बनाउँछन्। धरतीको स्पेस धेरै ठुलो छ, खेती आदि पनि त चाहियो नि। बाबा भन्नुहुन्छ यहाँ धरतीको स्पेस ठुलो छ, हैन? ठुल्ठुला महलहरू, ठुल्ठुला बिल्डिङहरू बनिरहेका छन्। त बाबा भन्नुहुन्छ तर परमधाममा त थोरै ठाउँमा आत्माहरू रहन्छ, हैन? त्यहाँ कुनै ठुलो स्पेस पनि चाहिँदैन। त्यसैले बाबा भन्नुहुन्छ अन्त्य पाउन सक्दैनन्। कम ठाउँमा रहन्छौँ, यहाँ बिल्डिङ आदि कति ठुला ठुला बनाउँछन्, धरतीको स्पेस धेरै ठुलो छ, खेती आदि पनि त चाहियो नि। त्यहाँ त केवल आत्माहरू रहन्छन्। आत्माले शरीर बिना कसरी खान्छ? आत्मा त परमधाममा रहँदा के रहन्छ? अभोक्ता, हैन? यस्तो अवस्थामा रहन्छ, हैन? त्यहाँ कुनै खाने पिउने भन्ने कुरा हुँदैन, शरीर नै छैन त कसरी खान्छ? त्यहाँ त अभोक्ता हुन्छन्, खाने वा भोग्ने आदिको कुनै चिज हुँदैन। कहाँ? परमधाममा। त बाबा भन्नुभयो, बाबा सम्झाउनुहुन्छ यो ज्ञान तिमी बच्चाहरूलाई एकै पटक मिल्छ, फेरि कल्पपछि तिमी बच्चाहरूलाई दिइन्छ। त्यसैले यो नशा हुनुपर्छ, हामी देवी देवता धर्मलम्बी थियौँ, बाबा भन्नुभयो। त्यसैले कुन नशा हुनुपर्छ? हामी देवी देवता धर्मलम्बी थियौँ, यो नशा हुनुपर्छ। तिमीले भन्छौ बाबा आजभन्दा 5000 वर्ष पहिला हामी हजुरको पासमा आएका थियौँ, शूद्रबाट ब्राह्मण बन्न, अब फेरि हामी हजुरको पासमा आएका छौँ। उहाँ निराकार भएकोले तिमीले भन्छौ दादाको पासमा आएका छौँ। बाबाले यिनमा प्रवेश गर्नुभएको छ। बाबा भन्नुहुन्छ जसरी तिमीले अङ्गद्वारा पाठ खेल्छौ त्यस्तै म पनि अङ्गहरूको आधार लिन्छु, नत्र मैले पाठ कसरी खेलौँ? बाबाले कति स्पष्ट गरेर सम्झाउनुहुन्छ, भन्नुहुन्छ कि जसरी तिमीले अङ्गद्वारा पाठ खेल्छौ त्यस्तै बाबाले भन्नुहुन्छ मैले पनि अङ्गहरूको आधार लिन्छु, नत्र त मैले पाठ कसरी खेलौँ भन्नुहुन्छ। शिव जयन्ती पनि मनाउँछन्, शिव त निराकार हुनुहुन्छ, उहाँको जयन्ती कसरी भयो? हैन? आज हरेक वर्ष के गरिन्छ? शिव जयन्ती मनाइन्छ। त कति समयदेखि मनाउँदै आयो, तर कति भक्त आत्माहरूलाई यो कुरा थाहा छैन कि भगवान त निराकार हुनुहुन्छ, शिव बाबा त निराकार हुनुहुन्छ, त निराकारको जन्म कसरी भयो, जयन्ती कसरी भयो? मनुष्यले त एक शरीर छोडेर अर्को लिन्छन्। बाबा भन्नुहुन्छ म कसरी आएर तिमी बच्चाहरूलाई राजयोग सिकाउँ? मनुष्यबाट देवता बनाउनको लागि राजयोग बाबाले नै आएर सिकाउनुहुन्छ। मलाई नै पतित पावन ज्ञानका सागर भन्छन्। मलाई वृक्षको आदि मध्य अन्तको बारेमा थाहा छ। बाबाले भन्नुभयो हैन, मलाई पतित पावन ज्ञानको सागर भन्छन्, किनकि बाबालाई सारा वृक्षको आदि मध्य अन्तको बारेमा थाहा छ हैन। सारा विश्वको इतिहास भूगोल बाबाले सेकेन्डमा बताउनुहुन्छ। तिमी बच्चाहरूले बुझेका छौ, बाबा यिनमा प्रवेश गरेर हामीलाई सबै ज्ञान सम्झाउनुहुन्छ। ब्रह्मा विष्णु शङ्करको पाठलाई पनि बुझ्नुपर्छ। बाबालाई त चिनेका छौ, उहाँ पतित पावन हुनुहुन्छ। हरेकको महिमा अलग अलग, ड्युटी अलग अलग हुन्छ हैन। ड्युटी पनि अलग छ र महिमा पनि के छ, अलग अलग छ। राष्ट्रपति, प्रधानमन्त्री आदि भन्छन्। आत्माले भन्छ यो मेरो शरीर हो, म प्रधानमन्त्री हुँ। आत्मा शरीरसँग नहुने हो भने बोल्न सक्ने थिएन, हैन? आत्मा शरीरको साथमा छ र त बोल्न सकिरहेको छ, म प्रधानमन्त्री हुँ, म मन्त्री हुँ भन्छ, हैन, म यस्तो व्यक्ति हुँ। तर बाबा भन्नुहुन्छ आत्मा शरीरसँग नहुने हो भने बोल्न सक्ने नै थिएन। शिव बाबा पनि निराकार रहनुहुन्छ, उहाँलाई पनि बोल्नको लागि कर्म इन्द्रियहरूको आधार लिनुपर्छ। त्यसैले देखाउँछन् मुखबाट गङ्गा निस्कियो, हैन? अब शिव त हुनुहुन्छ बिन्दी, उहाँको मुखबाट कहाँ, उहाँको मुख कहाँबाट आयो? बाबा त बिन्दु हुनुहुन्छ, त फेरि उहाँको मुख कहाँबाट आयो? त्यसैले यसमा आएर बस्नुहुन्छ, हैन? त्यसैले कसमा? ब्रह्मा बाबाको तनमा आएर बस्नुहुन्छ। यिनीद्वारा ज्ञान गङ्गा बगाउनुहुन्छ, हैन? ब्रह्माको द्वारा नै शिव बाबाले के गर्नुहुन्छ? ज्ञान गङ्गा बगाउनुहुन्छ र जसद्वारा नै सबै आत्माहरू पावन बन्छ। बाबालाई नै सबैले याद गर्छन्, हे पतित पावन आउनुहोस्, हामीलाई यस दुःखबाट छुडाउनुहोस्। उहाँ नै ठुलो भन्दा ठुलो सर्जन हुनुहुन्छ, ठुलो भन्दा पनि ठुलो, हैन, सबैभन्दा उच्च, हैन, यस्तो सर्जन हुनुहुन्छ। उहाँमा नै पतितहरूलाई पावन बनाउने ज्ञान छ, बाँकी अरू ज्ञान अरू कसैको पासमा छैन, हैन? त एक बाबामा यस्तो ज्ञान छ, बाबा यस्तो सर्जन हुनुहुन्छ र जसले गर्दा सबै आत्माहरूलाई पावन बनाउनुहुन्छ। सबै पतितहरूलाई पावन बनाउने एक सर्जन हुनुहुन्छ। सतयुगमा सबै निरोगी हुन्छन्, हैन? यस्तो सर्जन अहिले मिल्नु भएको छ जुन एक जन्म हामी उहाँको साथमा रहन्छौँ र रहेर हामी पावन बन्नेको पुरुषार्थ गर्छौँ भने 21 जन्मसम्म हामी के हुन्छौँ? सम्पूर्ण निरोगी, जहाँ कुनै पनि प्रकारको रोग हुँदैन। त्यसैले बाबा भन्नुभयो यी लक्ष्मी नारायण सतयुगका मालिक हुन्, यिनलाई यस्तो कर्म कसले सिकायो जसबाट यस्तो निरोगी बने, हैन? यो कुरा त दुनियाँमा कसैलाई पनि थाहा छैन, हैन? जो स्वर्गको मालिक भनेर, सतयुगको मालिक भनेर गायन गर्छन्, पूजन गर्छन्, त उनीहरू यति महान कसरी बने? यस्तो कर्म यिनीहरूलाई कसले सिकायो? यो कसैलाई पनि थाहा छैन जसबाट यिनीहरू यति निरोगी बने, हैन? यस्तो कञ्चन शरीर मिल्यो। बाबाले नै आएर श्रेष्ठ कर्म सिकाउनुहुन्छ। यहाँ त विकर्म गरेर पश्चाताप गरिरहन्छन्। बाबा भन्नुभयो विकर्म गर्छन् त अनि फेरि पश्चाताप पनि गरिरहन्छन्। सतयुगमा यस्तो भनिँदैन, कर्म नै यस्तो छ, त्यहाँ कुनै दुःख रोग हुँदैन। यहाँ त एक अर्कालाई दुःख नै दिइरहन्छन्। सतयुग त्रेतामा दुःखको कुरा हुँदैन, जसकारण भनियोस् यो कर्म भोग हो। कर्म अकर्म विकर्मको अर्थ कसैले बुझ्न नै सक्दैन। त बाबा भन्नुहुन्छ कर्म अकर्म र विकर्मको अर्थ कसैले बुझ्न सक्दैन। तिमीले जानेका छौ हरेक चिज पहिला सतो प्रधान र फेरि सतो रजो तमो बन्छ। सतयुगमा 5 तत्त्व पनि सतो प्रधान हुन्छन्। हाम्रो शरीर पनि सतो प्रधान प्रकृतिको हुन्छ। फेरि आत्माको दुई कला कम भएपछि शरीर पनि यस्तै बन्छ। बाबा भन्नुभयो सतयुगमा के थियो? 16 कला थियो, हैन? त्यसले गर्दा आत्मा शरीर पनि के मिलेको थियो? एकदम सतोप्रधान। बाबा भन्नुहुन्छ प्रकृतिको हुन्छ र फेरि आत्मामा दुई कला कम भएपछि शरीर पनि त्यस्तै बन्छ भन्नुहुन्छ बाबाले। सृष्टिको पनि दुई कला कम हुन्छ। यो सबै बाबाले नै बसेर सम्झाउनुहुन्छ, अरू कसैले सम्झाउन सक्दैन भन्नुभयो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा बाबा भन्नुहुन्छ, अहिलेदेखि नै बाबाको श्रीमत अनुसार अहिलेदेखि नै बाबाको श्रीमत अनुसार यस्तो श्रेष्ठ कर्म गर्नु छ, यस्तो श्रेष्ठ कर्म गर्नु छ जसले गर्दा कहिल्यै पश्चाताप गर्नु नपरोस्। पश्चाताप गर्न नपरोस् अर्थात् कर्मको सजाय खान नपरोस्। कर्मको सजाय खानु नपरोस्। बाबाले पहिला पोइन्टमा भन्नुभयो, अहिलेदेखि नै बाबाको श्रीमत अनुसार यस्तो श्रेष्ठ कर्म गर्नु छ जसले गर्दा कहिल्यै पश्चाताप गर्न नपरोस्, अर्थात् कर्मको सजाय खान नपरोस्। त्यसैले बाबा भन्नुभयो यस्तो कर्म हामीले गर्नुपर्छ, त्यो पनि बाबाको श्रीमत अनुसार। दोस्रा पोइन्ट, कुनै पनि विनाशी चीजको नशा राख्नु हुँदैन। कुनै पनि विनाशी चीजको नशा राख्नु हुँदैन। यो देह पनि विनाशी हो। यो देह पनि विनाशी हो, यसको पनि नशा राख्नु छैन। यसको पनि नशा राख्नु छैन, समझदार बन्नु छ। समझदार बन्नु छ। बाबाले दोस्रा पोइन्टमा भन्नुभयो, कुनै पनि विनाशी चीजको नशा राख्नु हुँदैन। यो देह पनि विनाशी हो, यसको पनि नशा राख्नु छैन, समझदार बन्नु छ। नशा राख्नु छ त केवल अविनाशी चिजको मात्रै। त्यसैले बाबाले भन्नुभयो यो कुनै पनि विनाशी चिजको नशा नराख, हैन। यो देह पनि विनाशी छ त यसको पनि नशा राख्नु छैन, सदा समझदार बन्नु छ। वरदान छ आजको, फरमानको पालनाद्वारा सर्व अरमानहरू समाप्त गर्ने, सर्व अरमानहरू समाप्त गर्ने मायापूर्वक बाबा। बाबाले वरदान दिनुभयो, फरमानको पालनाद्वारा सर्व अरमानहरू समाप्त गर्ने मायापूर्वक बाबा। बाबा विस्तारमा भन्नुहुन्छ, अमृत बेलादेखि लिएर रातिसम्म दिनचर्याको लागि जति पनि आज्ञा मिलेका छन् सोही अनुरूप आफ्नो वृत्ति, दृष्टि, संकल्प, स्मृति, सेवा र सम्बन्धलाई चेक गर। बाबाले भन्नुभयो, अमृत बेलादेखि लिएर रातिसम्म दिनचर्याको लागि जति पनि बाबाबाट जो आज्ञा मिलेको छ, हैन, जुन आज्ञाहरू मिलेका छन् त्यही अनुरूप आफ्नो वृत्ति, दृष्टि, संकल्प, स्मृति र सेवा र सम्बन्धहरूलाई के गर? चेक गर। जसले हर संकल्प हर कदममा आज्ञाको पालन गर्छन् उनीहरूका सबै इच्छाहरू समाप्त हुन्छन्। बाबाले भन्नुभयो, जसले हर कदममा बाबाको आज्ञालाई पालन गर्छन् त उनीहरूका सबै इच्छाहरू के हुन्छन्? समाप्त हुन्छन्। यदि मनमा पुरुषार्थको वा सफलताको इच्छा रहेका छन् भने कहीँ न कहीँ कुनै न कुनै आज्ञाको पालना भइरहेको छैन। यदि सबै बाबा भन्नुहुन्छ, बाबाको आज्ञामा, बाबाको हर आज्ञालाई हामीले कदम कदममा पालन गरेका छौँ भने हाम्रा इच्छाहरू समाप्त हुन्छन्। र यदि हामीमा कुनै पनि पुरुषार्थको या सफलताको यदि इच्छा छ भने हामीले बुझ्नुपर्छ कि कहीँ न कहीँ अवश्य मैले कुनै न कुनै आज्ञाको पालना गरिरहेको छैन, हैन? त्यस कारणले गर्दा त मलाई अझै इच्छा छ, हैन? यदि मैले बाबुको आज्ञालाई हर कदममा पालन गरेको भए ती इच्छाहरू स्वत समाप्त हुन्थे। त्यसैले बाबा भन्नुभयो, यदि कुनै इच्छा छ भने हामीले बुझ्नुपर्छ कहीँ न कहीँ बाबाको कुनै आज्ञाको हामीले पालना गरिरहेका, हैन, पालना गरिरहेका छैनौँ भन्ने कुरा। त्यसैले बाबा भन्नुभयो, इच्छा रहेका छन् भने अवश्य कहीँ न कहीँ कुनै न कुनै आज्ञा पालना भइरहेको छैन। त्यसैले कुनै उल्झन आउँछ भने चारैतिरबाट चेक गर, यसबाट माया प्रुफ स्वत भन्छौ, हैन? बाबाले माया प्रुफ भन्नेको विधि बताउनु भयो र वरदान दिनुभयो। बाबा भन्नुहुन्छ, त्यसैले कुनै यदि उल्झन आउँछ भने चारैतिरबाट आफूलाई चेक गर, तब बल्ल हामी माया प्रुफ स्वत बन्छौँ। स्लोगन छ, आफ्ना सूक्ष्म कमजोरीहरूको चिन्तन गरेर आफ्ना सूक्ष्म कमजोरीहरूको चिन्तन गरेर तिनलाई मेटाइदिनु यही स्वचिन्तन हो। तिनलाई मेटाइदिनु यही स्वचिन्तन हो। बाबाले स्लोगनमा भन्नुभयो कि आफ्ना सूक्ष्म कमजोरीहरूको चिन्तन गरेर तिनलाई मेटाइदिनु नै के हो त? यही स्वचिन्तन हो। अच्छा, ओम शान्ति। बाबाले सारमा के भन्नुभयो? आज सदा के याद राख्ने भन्नुभएको छ? हामी के हौँ? सदा अविनाशी आत्मा हो। अब हामी बाबाको पासमा पहिलो तलामा जानु छ, हैन? अच्छा, आज बाबाले भन्नुभयो मिठे समझदार बच्चे। आज बाबाले बच्चाहरूलाई के भन्नुभएको छ? समझदार, हैन? समझदार बच्चे, सदा याद राख, हामी अविनाशी आत्मा हौँ। अब हामी बाबाको साथमा पहिलो तलामा जानु छ। प्रश्न, कुन चाहिँ मेहनत तिमी हरेक बच्चाहरूले अवश्य गर्नुपर्छ? उत्तरमा बाबाले भन्नुभयो, बाबाले तिमीलाई जुन यति ज्ञान दिनुहुन्छ त्यसलाई आफ्नो दिलमा राख, भित्रभित्रै त्यसलाई मनन गरेर पचाऊ, जसबाट शक्ति मिल्छ। हरेकले यो मेहनत अवश्य पनि गर्नुपर्छ। जसले यस्तो गुप्त मेहनत गर्छन् उनीहरू सदा हर्षित रहन्छन्। उनीहरूलाई नशा हुन्छ, हामीलाई पढाउने को हुनुहुन्छ, हामी कसको सामुन्ने बसेका छौँ। अच्छा, ओम शान्ति।